Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको रमाइलो प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता आज पनि म उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ कुरा गर्ने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ कवि रञ्जना निरौला। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइक नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
चिसो कतिको लागिरहेछ?
अस्ति अस्ति त लागेको थियो, खोकिने लागेको थियो, अहिले चाहिँ छैन, अलि सन्चो भएको छ।
अलि चिसो चिसो अलि बाक्लो बाक्लो कपडा पनि लगाएर आउनु भएको छ, अलि बढी चिसो भयो कि सोचेर।
चिसोको एलर्जी नै छ मलाई।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि पिएचडी गर्ने भनेर लागि परेको छु।
कवितामा पिएचडीको तयारी गर्दै हुनुहुन्छ, गर्ने तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कविता लेखन कहिलेदेखि सुरु गर्नुभयो?
ठ्याक्कै अहिलेदेखि भन्ने चाहिँ थाहा छैन। लेख्न चाहिँ म स्कुल लाइफदेखि नै लेख्थेँ। आधिकारिक रूपमा चाहिँ पत्रिकामा चाहिँ 2058 सालमा चाहिँ नेपाल समाचार पत्रमा एउटा कविता आएको थियो, उनी रुग्ण बनिन्छन् भन्ने शीर्षक हो। त्यो चाहिँ मेरो फर्स्ट प्रकाशित कविता।
त्यहाँबाट चाहिँ तपाईँको एउटा औपचारिक रूपमा चाहिँ थालनी भयो भनौँ होइन।
हजुर हजुर।
बाल्यकालमा पनि कविताहरू लेख्नुहुन्थ्यो, यस्तो कोर्नुहुन्थ्यो?
बाल्यकालमा चाहिँ लेख्दैन थियो होला, 6, 7, 8 क्लासदेखि चाहिँ लेखेँ होला जस्तो लाग्छ मलाई कविता।
कविता लेखनमा रुचि चाहिँ कसरी बढ्यो तपाईँको?
बच्चैदेखि अब गीततिर मन लाग्ने, गीत गाउन गुनगुनाउन मन लाग्ने होइन, कविताहरू चाहिँ पढ्ने, अरू चाहिँ छोड्ने, किताबहरूमा नि कविता चाहिँ कण्ठ पार्ने, कवितामा रुचि चाहिँ बच्चैदेखि नै थियो।
गीत कविताहरूमा रुचि, गीत पनि गाउनुहुन्छ?
हजुर। गीत चाहिँ गाउँदिनँ, लेख्न चाहिँ लेख्छु।
लेख्न मात्र लेख्नुहुन्छ कविता जस्तो अब
गीत गाउन त गाउँछु सोखले घरमै, यसरी बाहिर फेर चाहिँ गएको छैन।
रहरले मात्रै होइन। ओके, कविता पनि लेखनमा हुनुहुन्छ तपाईँ, कथामा हुनुहुन्छ, निबन्धमा पनि हुनुहुन्छ होइन, गजल मुक्तकको पाठमा चाहिँ अलिकति।
हजुर हजुर हजुर। छैन, गजल चाहिँ लेखेको छैन मैले, मुक्तक पनि लेखेको छैन।
यो एउटा हुन्छ नि, यो सृजना गर्ने पनि सबैमा भगवान्ले दिनु हुँदैन, जुन तपाईँमा दिनुभएको छ सबैमा हुँदैन यो एउटा प्रतिभा भन्ने कुरा। यो कस्तो बेलामा तपाईँ सृजना गर्नुहुन्छ कविता चाहिँ?
यस्तै बेलामा भन्ने चाहिँ हुँदैन होइन, कुनै कुनै कुराले प्रभाव पार्छ नि, देखेर सुनेर अथवा कल्पना गरेर। कविताको स्पोन्सर भनेको चाहिँ मलाई त्यही लाग्छ, हाम्रो लेखनीको स्पोन्सर भनेको चाहिँ मलाई त्यही लाग्छ कि कुनै घटनाहरूले प्रभावित पारेर अथवा कल्पना गरेर पनि हुन्छ, देखेर भोगेर कल्पना गरेर।
कुनै कस्तो बेलामा कोर्नुहुन्छ? जस्तो कतै हिँडिरहनु भएको छ, तपाईँको दिमागमा फुर्यो होइन, त्यो कुराहरूले टिपिहाल्ने कस्तो टाइपले हुन्छ नि, अब घर जाँदाखेरि कहिलेकाहीँ बिर्सिन्छ या घरमै बसेर तपाईँ कोर्नुहुन्छ, के छ यसमा चाहिँ?
कहिलेकाहीँ हिँड्दै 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 गरेको बेला पनि फुर्छ, कहिलेकाहीँ राति सुतेको बेलामा पनि फुर्छ। त्यस फुर्ने भनेको चाहिँ ठ्याक्क टाइम हुँदैन, तर त्यति बेला टिप्यो भने चाहिँ टिपिहाल्यो, टिपेन भने चाहिँ जान्छ।
के गर्नुहुन्छ, टिप्नुहुन्छ तपाईँ?
फुक्छु, मसँग अनुकूल छ भने चाहिँ म टिप्छु।
सुतिरहेको बेला पनि तपाईँ जुरुक्क उठेर?
कहिलेकाहीँ उठेर लेखेको छु मैले। हजुर, दिमागमा आएको कुरा।
भनेपछि कुनै सीमित ठाउँ हुँदैन, कुनै सीमा हुँदैन भनौँ होइन।
सीमा हुँदैन, हुँदैन, हुँदैन।
आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानीमा छौँ, रमाइलो बसाइमा हुनुहुन्छ। कार्यक्रमको सुरुवातीमै हाम्रो दर्शक श्रोताको लागि तपाईँले कोर्नुभएको कुनै कविता
यो चाहिँ मैले सबै छोरीहरूको लागि एउटा प्रतिनिधि कविता लेखेको हो होइन, समग्र छोरीहरूलाई नै भनेर नारीहरूलाई लेखेको हो।
समग्र छोरीहरूलाई, नारीहरूलाई भनौँ। ओके।
नारीहरू भन्दा नि अब अहिले अब छोरी पुस्ताहरूलाई नै लेखेको हो कि। कविताको शीर्षक छ यो युग तिम्रै हो। धेरै धेरै भए सती प्रथाका कथा, कति छन् कति युगमायाका व्यथा, अझै कति छन् नढलेका छाउपाडीका गोठ, कति छन् कति नदेखिएका चोट, अब तोडेर तिमीले कथा व्यथा, टेक्नु छ नयाँ सङ्घार, उक्लिँदै सङ्घर्षको पहाड, यो युग तिम्रै हो। यो चाहिँ मैले सबै छोरीहरूलाई गरेर लेखेको,
सबै छोरीहरू, आफ्नो छोरीहरू, समग्र छोरीहरूलाई चाहिँ एउटा टार्गेट गरेर लेख्नुभयो।
छोरीहरूलाई नै गरेर लेखेको कविता। हजुर।
यस्तो यो स्कुलिङका कुराहरू जो जब तपाईँ कलेज स्कुलहरू पढ्दै गर्दाखेरि पनि कुनै प्रतियोगिताहरूमा भाग लिने अनि कविताहरू वाचन गर्ने गर्नुहुन्थ्यो?
स्कुलमा त गरिएन, कलेजमा चाहिँ गरियो कहिलेकाहीँ।
कविता कसरी के त्यसलाई कवितालाई परिभाषित गर्नुपर्दाखेरि कवितालाई कसरी गर्नुहुन्छ तपाईँ?
कविता त हाम्रो समाजको, हामीले भोगेको देखेको होइन, समाजको देशको कालको परिस्थितिको दर्पण हो नै भन्छु म। चित्र नै हो कविता चाहिँ।
कवितालाई चाहिँ तपाईँले अब अघि पनि भनिसक्नुभयो कवितामा पिएचडी गर्दै हुनुहुन्छ भन्नुभयो, कति सङ्ख्यात्मक हिसाबका कुरा गर्ने भए कतिवटा कविता लेखिसक्नुभयो, कतिवटा बुक निकालिसक्नुभयो, सङ्ख्यात्मक कति पुगे तपाईँका?
कविता दुईवटा किताब निकालेँ, एउटा 67 सालमा मेरा छरिएका भावना भन्ने कविता सङ्ग्रह निकालेको थिएँ। अहिले चाहिँ 73 सालमा चाहिँ म र कलम र म भन्ने कविता सङ्ग्रह निकालेको छु, दुईवटा कविता सङ्ग्रह।
दुईटा कविता सङ्ग्रह। ओके।
कविताहरू चाहिँ अब 100+ छन्।
अनि कथा चाहिँ?
कथा चाहिँ बुक चाहिँ निकालेको छैन मैले, कविताको बुक मात्रै हो।
अनि निबन्धमा पनि तपाईँ रुचि?
निबन्धको चाहिँ एउटा निकाल्ने तयारीमा पत्रात्मक निबन्ध भनेर टाइटल दिएर एउटा 10वटा जति चिठीलाई चाहिँ चिठीको स्टाइलमा चाहिँ निबन्ध सङ्ग्रह निकाल्न चाहिँ रेडी पारेको छ, निक्लेको चाहिँ छैन।
आफैले आफैलाई एउटा कवि भन्न रुचाउनुहुन्छ?
म कवि नै भन्न चाहन्छु।
एउटा परिभाषित गर्नुपर्दाखेरि कवि रञ्जना निरौला।
हजुर, कविता लेख्छु।
साहित्य लेखनको कुन कुन विधामा चाहिँ तपाईँ सक्रिय हुनुहुन्छ?
मुख्य त मेरो कविता नै हो, कथा नै लेख्छु, निबन्ध लेख्छु, समीक्षा गर्छु।
समीक्षा पनि गर्नुहुन्छ।
हजुर हजुर
कविता पनि सुनिहाल्यौँ हामीले होइन, अब निबन्ध कथाहरूको सङ्ग्रह नै ठुलो हुन्छ होइन, फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को कविता सुनाइदिनुहोस् न।
हजुर हजुर। एउटा कविता अनुभूतिमा छोरीहरू। कलिला किरणहरू छर्दै सिन्दुरे रङको दृश्यान्तमा पूर्व क्षितिजको उषा महलबाट सुस्त सुस्त ओर्लने स्निग्ध उज्यालो गर्भमा बोकेको पृथ्वीमा जीवनयात्राको सादृश्य छर्ने सुन्दर बाल सूर्य र तिमी उस्तै उस्तै लाग्छ मलाई। मेरी छोरी तिमी र बाल सूर्य उस्तै उस्तै।
अघि नै पनि एउटा छोरीहरूलाई होइन सुनिहाल्यौँ र अहिले पनि तपाईँ एउटा महिला, एउटा नारी, एउटा छोरीलाई नै टार्गेट गरेर लेख्नु भएको छ। के छ यो छोरीहरूलाई अलिक बढी नै प्रायोरिटी, एउटा नारीहरूलाई नारी प्रधान कविताहरू लेख्नुमा चाहिँ तपाईँको रुचि कसरी?
म कवि भएर म आमा पनि हो नि त। म धेरै दुईटा छोरीको, हजुर
कतिवटा छोरीको आमा हुनुहुन्छ? दुईवटा छोरीको। भन्नुहोस् न।
दुईटा छोरीको आमा। अब सधैँ छोरीहरूकै नजिक, अब आफैले जन्माएका आफैले हुर्काएका भनेपछि स्पोन्सर चाहिँ उनीहरूकै धेरै आउने।
बाल्यकाल तपाईँको कसरी बित्यो? कतिवटा दिदीबहिनीहरू हुनुहुन्थ्यो?
म एकजना छोरी दुईटा भाइहरू। मेरो बाल्यकाल एकदम रमाइलो गरेर आनन्दमा बितेको छ।
अहिले पनि दुईटा छोरीको आमा हुनुहुन्छ।
हजुर,
एउटा नारीहरू छोरीहरूलाई सम्मान गर्नुपर्छ, छोरीहरूलाई अधिकार, एउटा त्यही कुरामा माया प्रेमका कविताहरू पनि कोर्नुहुन्छ?
कोर्छु। माया प्रेम नभई त कवितै हुँदैन नि त। छोरीमा पनि माया प्रेमै चाहियो।
माया प्रेममा परेर तपाईँ लेख्न सुरु गर्नुभयो या पहिले लेख्न सुरु गर्नुभयो या माया प्रेममा धोका पाइसकेपछि लेख्नुभयो?
माया प्रेममा परेर लेख्न होइन, माया प्रेममा परेर लेख्न थालेको चाहिँ होइन, होइन मैले त माया प्रेम भन्ने थाहा नपाइकन लेख्न थालेँ होला जस्तो लाग्छ मलाई। मैले माया प्रेममा परिनँ र धोका पनि पाइनँ,
कहिले पनि पढ्नु भएन?
परिनँ र धोका पाएको छुइनँ।
भनिन्छ नि कविहरू अलिकति माया प्रेममा जब धोका पाउँछन्, जब माया प्रेममा पर्छन् तब एकदमै कोर्न थाल्छन् भन्ने गरिन्छ, सुन्ने गरिन्छ, देख्ने गरिन्छ।
कवि अब साहित्यकारहरू सर्जकहरू चाहिँ प्रायः अब अलिकति चाहिँ पागलपन नभइकन चाहिँ लेखिँदैन भन्छन् होइन। मलाई पनि कहिलेकाहीँ लेख्ने बेलामा चाहिँ त्यस्तै लाग्छ, यत्तिकै सजिलै लेखिँदैन होला जस्तो चाहिँ लाग्छ। त्यो पागलपन चाहिँ अब कोही प्रेममा धोका खाएर पनि हुन्छ, कोही यसै कल्पना गरेर पनि हुन्छ, कसै चाहिँ देखेर पनि हुन्छ, कसैले धोका खाएको कुरा देखेर मैले फिल गरेर पनि लेख्न सकिन्छ।
कुनै त्यस्तो क्षण छ जुन कुराले गर्दाखेरि म एउटा कवितातिर, म लेखनमा सक्रिय हुन पुगेँ, म लेखनमा अझै बढी हुन पुगेँ, कुनै त्यस्तो क्षण छ जुनले गर्दाखेरि तपाईँ यो क्षेत्रमा अझै अग्रसर हुनुभयो?
त्यस्तो चाहिँ छैन। मेरो सानैदेखि रुचि चाहिँ कवितामा, मैले मास्टर पनि कवितामा गरेँ होइन। त्यस भएको भएर मास्टर पढेपछि चाहिँ अब महाकाव्यका काव्यका कुराहरू पढ्दाखेरि चाहिँ झन् त्यतातिर तान्यो कि शब्ददेखि लिएर होइन, कसरी लेख्नेदेखि लिएर साहित्य भनेको के हो त भन्ने कुरा जति हामीले तल लेभलमा मास्टरमा गएपछि चाहिँ म एकदमै धेरै नै मलाई चाहिँ त्यो गहिराइमा डुबे जस्तो फिल भयो कि।
बुझ्दै जानुभयो।
त्यहाँबाट चाहिँ मैले कविताबाट चाहिँ म निस्किन सक्दिनँ है, यो चाहिँ मेरो गड गिफ्ट भन्छन् नि मान्छेलाई, एउटा गड गिफ्ट हुन्छ नि मान्छे कसैलाई के कसैलाई के, मलाई चाहिँ यो गड गिफ्ट नै हो भन्ने लाग्छ।
भगवान्ले दिनुभएको गड गिफ्ट एउटा भगवान्ले दिनुभयो, त्यसमा एउटा लत लागे जस्तो हुन्छ होइन, त्यो गहिराइमा पुग्न थाल्नुभयो, हुँदा हुँदा अहिले तपाईँ पिएचडी
ल नसा लागे जस्तो। म पिएचडी अब स्टार्टिङमा छु।
को तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यसपछिका योजनाहरू चाहिँ के के छन् तपाईँका?
पिएचडी पछिका योजना चाहिँ छैनन्, तर म यो यात्रा चाहिँ छोड्दिनँ जस्तो लाग्छ, कविता यात्रा चाहिँ छोड्दिनँ जस्तो लाग्छ।
निरन्तर यही क्षेत्रमा भनौँ होइन, एउटा कविता बढी भनेको तपाईँ कवितामा सक्रिय हुनुहुन्छ होइन, के छ कथा सङ्ग्रह, निबन्ध सङ्ग्रह पनि तपाईँ लिएर आउनेछ कि के छ तपाईँको?
हजुर। निबन्ध सङ्ग्रह त लिएर आउँछु, यो आउनै लागेको छ। कथा सङ्ग्रह चाहिँ अहिले चाहिँ छैन, पछि भविष्यमा त आउला।
निबन्ध सङ्ग्रहको लेखेर जुन एउटा पब्लिस गरिसक्नु भएको छैन तपाईँले, कवितालाई मात्रै दिइरहनु भएको छ।
छैन छैन। हजुर होइन, निबन्ध त छापिएको त छ पत्रिकामा, तर बुक चाहिँ आएको छैन।
जीवनमा कहिले मायामा पर्नुभयो?
मायामा त पर्यो होला।
त्यो मायामा परेर कोरेको कुनै कविता छ तपाईँसँग?
मायामा चाहिँ पर्यो त खै, पर्यो जस्तो लाग्दैन हौ।
त्यत्तिकै दुईटा छोरीको आमा त हुनु भएन होला।
त्यो त मेरो त एरेन्ज म्यारेज हो है।
एरेन्ज म्यारेज भइसकेपछि पनि त मायामा पर्छन् नि, होइन र?
ए त्यो त जस्तो माया नै नभई त संसारै चल्दैन। संसारै मलाई चाहिँ माया नै संसार हो जस्तो लाग्छ।
आहा,
यो माया नभएको भए संसार
माया कतिखेर कहाँ कसरी हुन्छ यो कसैले पनि थाहा हुँदैन होइन, तर पनि एउटा अदृश्य माया होइन, कहिलेकाहीँ मायामा परेर कोरिएको कविता छ कुनै?
थाहा हुँदैन। हजुर, मायामा परेर कोरेको कविता छ।
सुनौ न।
एकतर्फी मायामा डुबेर भन्दा पनि आकर्षणमा, जस्तो त्यो चाहिँ अब मेरो मायालु चाहिँ हो भइदिए नि हुन्थ्यो,
आकर्षण मात्रै, त्यो मान्छे मैले पाइदिए नि हुन्थ्यो,
पाइदिए नि भन्दा नि मेरो मायालु चाहिँ भइदिए नि हुन्थ्यो भन्ने एउटा मनमा लाएर कोरेको, त्यो धेर चाहिँ केही थिएन कि होइन।
टु साइडेड।
कविता लेख्नलाई चाहिँ अब त्यो धेरै के नै चाहिँदै चाहिँदैन क्या इस्यु होइन। कवितै लेख्नलाई चाहिँ कथा निबन्ध के अरे उपन्यासको जस्तो इस्यु चाहिँदैन नि त।
यसरी बुझौँ, कोही मान्छे तपाईँलाई मन पर्यो, उहाँसँग तपाईँको चिनजान छैन, अपरिचित मान्छेसँग,
छैन, होइन, चिनजान त छ तर उहाँलाई चाहिँ थाहा छैन, जे होस् थाहा छैन।
उहाँलाई थाहा छैन, तपाईँले अदृश्य रूपमा कोर्नुभयो उहाँकै लागि।
कोरेँ सक्यो। उहाँलाई पनि थाहा छैन मलाई यो कविता उहाँको लागि लेखेको थाहा छैन।
अहिलेसम्म सुनौ न, एकदम इन्ट्रेस्टिङ।
तिमी मान या नमान, अँध्यारो पुछेर स्वर्णिम लाली छर्दै तिमीलाई छोएर आउने न्यानो घाममा तिम्रो स्पर्श छ। संसार डुलेर तिमीलाई हेर्दै क्षितिजबाट उड्दै आउने चराहरूको उडानमा तिम्रो सन्देश छ। प्रकृतिलाई जीवन्त राख्दै तिमी र ममा एउटै तार जोडी संसार घुम्ने हावामा तिम्रो माया छ। तिमी आऊ या नआऊ, तिमी आऊ या नआऊ, तिम्रो सम्झनाले मेरो सहर रमझम छ, तिम्रो कल्पनाले मेरो संसार दीप्त छ।
तिमी आऊ या नआऊ, उहाँलाई भन्दै भन्नु भएन, कसरी आउनुहुन्थ्यो उहाँ?
तिमी आऊ या नआऊ भएन, त्यही भएर त वान साइडेड भएको नि।
कहिलेकाहीँ हुन्छ नि, यति राम्रो कविता कोर्नुभयो तपाईँले, उहाँलाई भनौँ भनौँ जस्तो लागेन कहिले? मैले
अब मान्छेको यस्तो नि त, मलाई पो मन पर्यो, मलाई अब उहाँप्रति म आकर्षित भएँ र मैले कविता लेखेँ त उहाँलाई त के हो के हो नि त। मैले लेखेपछि त उहाँले मसँग जुन खालको मप्रतिको जुन सोचाइ राख्नुभएको थियो त्यो त रहन्छ जस्तो लाग्दैन नि त फेरि। कि त उहाँको पनि मेरो जस्तै सोचाइ हुनु पर्यो मतिर।
सोचाइ हुनु पर्यो,
अनि कविता अब होइन, मेरो कविता सुन्नुभयो होला, हेर्नुभयो होला, पढ्नुभयो होला, मलाई लेखेको भन्ने थाहा पाउनु भएन, थाहा पाउनु भएन।
तर उहाँकै लागि हो भन्ने चाहिँ थाहा भएन। इन्ट्रेस्टिङ होइन।
हजुर,
आगामी योजनाहरू चाहिँ के के छन् तपाईँका?
अब पिएचडी गर्ने, जसरी भए पनि पिएचडी सकौँ भन्ने योजना छ। अनि त्यस्तो अरू त्यस्तो योजना चाहिँ केही छैन।
यही क्षेत्रमा निरन्तर रूपमा लागिरहनुहुन्छ।
हजुर, कविताको क्षेत्रमा चाहिँ लागिरहन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
दुईटा
सिर्जना चाहिँ नमरोस्, आफूले गर्ने
आफ्ना सृजनाहरू चाहिँ कहिले पनि नमरुन्, सधैँ कोरिरहनेछु भन्नुहुन्छ।
नमरुन्, कोरिरहन सकौँ भन्ने चाहिँ लाग्छ मनमा।
सफलताको शुभकामना तपाईँलाई। पिएचडी गर्दै हुनुहुन्छ, यही क्षेत्रमा अझै अगाडि बढ्दै जानुहोला।
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँको अमूल्य समय केही समय हाम्रा लागि दिनुभयो। सफलताको शुभकामना पनि। लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म लाइक नेपाललाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यहाँ बोलाएर आज साहित्यिक कुराकानी गर्ने मौका दिनुभएको छ होइन। म श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरा दुईवटा पुस्तकहरू प्रकाशित भएका छन् कविताका। त्यो हेरेर कविता पढेर मलाई कविता सम्बन्धी प्रतिक्रिया दिनुभयो भने मैले फेरि कस्तो कविता लेख्ने भन्ने मलाई हुन्छ, प्रोत्साहन हुन्छ भन्ने चाहन्छु। त्यसपछि समग्र नेपाली साहित्यहरूलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
धन्यवाद। धन्यवाद।
उहाँसँग रमाइलो कुराकानी त हेर्नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको निम्ति फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.